शिक्षा क्षेत्रमा सबभन्दा बढी लगानी मरिन गाउँपालिकाले गरेको छ। हो, शिक्षा र स्वास्थ्यमा सबभन्दा बढी लगानी गर्नुपर्छ भन्ने मान्यता हामीले राखेका छौँ। यहाँले अर्को पनि मैले भनौँ, संविधानै व्यवस्था भएको छ। संविधानको मौलिक हकमा शिक्षा पर्छ। संविधानको धारा 31 मा, भाग 3 को धारा 31 मा शिक्षाको मौलिक हकको व्यवस्था गरेको छ। मौलिक हक भन्ने बित्तिकै के हो? निःशुल्क शिक्षा र अनिवार्य शिक्षा संवैधानिक अधिकार हो। त्यो पनि हामीले बुझिराख्नुपर्ने हुन्छ। संवैधानिक अधिकार हामीले भरपुर उपयोग गर्नुपर्छ। यदि सरकारले उपलब्ध गराउन सकेन भने तपाईँले यदि अदालतमा मुद्दा हाल्नु भने सरकारलाई मुद्दा लाग्छ। तपाईँ डाक्टर, पाइलट, इन्जिनियर पढ्न चाहनुहुन्छ तर तपाईँसँग आर्थिक अभाव छ भने म पढ्न चाहन्छु तर मैले पढ्न सकिनँ भने सरकारले पढाइदिनुपर्छ, किनकि त्यो संविधानमा व्यवस्था भएको छ। संविधानमा भएको मौलिक हकको व्यवहारिक कार्य गर्ने प्रक्रियामा मरिन गाउँपालिका अगाडि नै छ। अगाडि भएरै यसले चाहिँ शिक्षा क्षेत्रमा आफ्नो प्रगति गरेको छ। अझै प्रगति गर्नुपर्ने हुन्छ। हामीले अहिले पनि यही वर्षसँगै सरकारको तर्फबाट शैक्षिक गतिविधिहरू सञ्चालन गर्न 2 करोड 30 लाख अरू पालिकामा छैन, तर मरिन गाउँपालिकामा सँगै सरकारबाट हामीले बजेट व्यवस्थापन गरिरहेको छ। यो मरिन गाउँपालिका आज अध्यक्ष हुनुहुन्छ, प्रमुख प्रशासक अध्यक्ष हुनुहुन्छ, अरू कर्मचारी मित्रहरू हुनुहुन्छ, वडा अध्यक्ष हुनुहुन्छ। तपाईँले के गर्नु पर्यो भन्दा प्रत्येक विद्यालय विद्यालय बिचमा चौमासिक प्रतिस्पर्धा गरिदिने, शिक्षक शिक्षकको बिचमा, विद्यार्थी विद्यार्थीको बिचमा, चाहे त्यो हाजिर जवाब होस् अरू कुनै रचनात्मक कार्यक्रम होस्, प्रत्येक चौमासिकमा कमसेकम हरेक विद्यालयले आफूलाई परीक्षामा सामेल गर्नु पर्यो संस्थागत हिसाबले, र विद्यार्थी पनि सामेल हुने परिस्थिति सिर्जना गर्नु पर्यो। त्यसले के गर्छ? एक अर्कामा सिक्न र सिकाउन सहयोग गर्छ। ज्ञानले पूर्ण कोही हुँदैन, ज्ञानका शाखाहरूको केन्द्रीकरण गर्ने हो, सबैको एकअर्काका ज्ञानहरू लिने र दिने र लिने र दिने हो। यो विद्यालय पालिकाभित्रमा अलि अब्बल विद्यालयले अरू विद्यालयबाट सिक्ने हो र अरू विद्यालयले अब्बल विद्यालय यो अब्बल कसरी हो सिक्ने हो। सिक्ने र सिकाउने प्रक्रियामा यो तपाईँले आगामी बजेटमै व्यवस्था गरिदिनुहोस्। प्रत्येक चौमासिक प्रतिस्पर्धा गर्ने, त्यो पनि शिक्षक शिक्षक, विषयगत शिक्षक, फेरि विषयगत शिक्षकको प्रतिस्पर्धा गरियो भने पनि कमसेकम विषयगत शिक्षकमा जसले दखलता हासिल गर्छ त्यो सम्मानित हुन्छ। ए सम्मानित त ऊ भयो, म पनि हुनुपर्छ, त्यसले सकारात्मक प्रतिस्पर्धाको भावना विकास गर्छ। विद्यार्थी विद्यार्थी छ भने तपाईँले सबभन्दा अब्बल विद्यार्थीलाई पुरस्कृत गरिदिनुहोस्, सम्मानित गरिदिनुहोस्, अरूलाई पनि के हुन्छ, पुरस्कारको भोग, सम्मानको भोग जाग्छ, त्यसले के गर्छ, फेरि थप क्षमता विकास निम्ति सकारात्मक इगो भनिन्छ नि, महत्त्वकांक्षा भन्छ नि, त्यो एउटा सकारात्मक महत्त्वकांक्षा पैदा हुन्छ। त्यस कारणले गर्दा ज्ञान र गुण दुईटा चाहिन्छ। ज्ञान मात्र भयो, गुण भएन, त्यो काम लाग्दैन। ज्ञान मात्र छ, अव्यवहारिक छ, असामाजिक छ, त्यो पनि काम लाग्दैन। ज्ञान भनेको के हो भन्दा गुणसहितको ज्ञान हो। गुण भनेको व्यवहारमा झल्किन्छ। जति तपाईँ अध्ययन गर्दै जानुहोस् त्यति तपाईँभित्र विनम्रता चाहियो। जब अहङ्कार पैदा हुन्छ, अल्पज्ञान नै अहङ्कार भनिन्छ, अल्पज्ञान नै अहङ्कार। जब पूर्ण ज्ञानतिर जान्छ त्यसै विनम्रता सुरु हुन्छ, शिष्टता सुरु हुन्छ, शालीनता सुरु हुन्छ, अनुशासन सुरु हुन्छ। तपाईँले म भित्र ज्ञान छ कि छैन भने त तपाईँलाई झनक्क रिस उठ्यो, अरूभन्दा म ठुलो छु भन्ने लाग्न थाल्यो, मसँग सर्टिफिकेट छ, मैले पिएचडी गरेँ, डिग्री गरेँ भने तपाईँभित्र घमण्ड पैदा भयो भने तपाईँभित्र ज्ञान होइन अज्ञानताको विकास हो। अज्ञानता भनेको घमण्ड हो। त्यस कारणले गर्दा जति तपाईँले चाहिँ क्लास टप गर्नुहुन्छ, जति ज्ञान आर्जन गर्नुहुन्छ, त्यति विनम्रता चाहियो, त्यति के चाहियो अरूको लागि चाहिँ म बाँच्नुपर्छ। जीवन उपयोगी ज्ञान, समाज उपयोगी ज्ञान, सार्थक र सुन्दर ज्ञान हुन्छ। यस अर्थमा यो विद्यालयबाट शिक्षित हुनुहुने, दीक्षित हुनुहुने विद्यार्थीहरू र शिक्षा दीक्षा दिनुहुने शिक्षकहरू, यहाँ दुवैले विद्यार्थीबाट सिक्ने, विद्यार्थीलाई सिकाउने। ज्ञानको स्रोत भनेको विद्यार्थी नै हो। अरू देशमा, विकसित देशहरू अमेरिकामा प्रत्येक शैक्षिक क्षेत्रको एक महिना शिक्षकलाई तालिम दिने गरिन्छ, किनकि पछिल्लो विज्ञान र प्रविधिको वर्ष दिनभरि के विकास हो, त्यो विकसित विज्ञान र प्रविधिलाई आत्मसात गरेपछि मात्र उसले पढाउन सक्छ भनेर एक महिना पहिले तालिम दिने, त्यसपछि विद्यालय पठाइन्छ। हाम्रो त्यो छैन। एकपटक शिक्षा सेवा आयोगबाट नाम निकालेपछि तपाईँ थाहै हुनुभयो, जीवनभर बुद्धि नभए पनि पढाइराख्ने हो, थाहै भयो, जागिर त ग्यारेन्टी भयो। ज्ञान भनेको हरेक दिन अपडेट हुनुपर्छ, हरेक दिन अपग्रेड हुनुपर्छ। एकपटक ज्ञान आर्जन गरेपछि पूर्णता प्राप्त हुँदैन। प्रत्येक दिन सिक्ने र सिकाउने प्रक्रियामा, प्रत्येक दिन विद्यार्थी बनेपछि शिक्षक बन्ने प्रक्रियामा आदरणीय सरहरू लाग्नु हो भने यो विद्यालय मरिन गाउँपालिकाभित्र प्रथम हुन्छ। सिङ्गो जिल्लाभरिको र सिङ्गो देशभरि नै प्रतिस्पर्धा गर्न सक्ने विद्यार्थी उत्पादनमा तपाईँहरूको अब्बल भूमिका हुन्छ। तसर्थ तपाईँहरूको पनि भरपुर समय सिप र सिर्जनाको उपयोग यही विद्यालय हाताभित्र प्रयोग गर्नुहुनेछ र विद्यार्थी मित्रहरूले पनि आफ्नो समयलाई भरपुर ढङ्गले उपयोग गर्नुहुन्छ। गएको जीवन र बगेको पानी फर्कँदैन, त्यसकारण जीवनको भरपुर उपयोग गर्ने, समयको भरपुर उपयोग गर्ने, तालिका दैनिकी बनाएर, रुटिन बनाएर उपयोग गर्ने, त्यसो गरियो भने मानव जातिले आर्जनका सबै ज्ञानहरू हामीले प्राप्त गर्न सक्छौँ र नयाँ खोज र अनुसन्धानमा हामी आफूलाई पनि समर्पित गर्न सक्छौँ। हामीले लक्ष्य राख्यौँ, उद्देश्य राख्यौँ, उद्देश्यसँग समर्पित गरेर अगाडि बढेपछि साँच्चीकै हाम्रो आफ्नो सार्थक र सुन्दर जीवन हामीले जिउन सक्नेछौँ। तसर्थ यो महत्त्वपूर्ण कार्यक्रम विद्यार्थीसँग जनप्रतिनिधि कार्यक्रममा प्रत्यक्ष सहभागी भएर शिक्षा क्षेत्रमा अझै तल जमिनी लेभलमा के समस्या छन् त्यसको समाधानको निम्ति के गर्न सकिन्छ भनेर नीतिगत एउटा ढङ्गले पनि सकारात्मक योगदान गर्ने निम्ति महत्त्वपूर्ण भूमिका यो आजको कार्यक्रमले गर्नेछ भन्ने पूर्ण अपेक्षासहित म आफू निर्वाचित सांसद भएको नाताले मैले निर्वाह गर्नुपर्ने भूमिका यो विद्यालयप्रति उत्तरदायी भएर, विद्यार्थीप्रति उत्तरदायी भएर यहाँहरूका अपेक्षा र यहाँहरूको चाहिँ यो व्यवस्थापकीय क्षेत्रमा देखिएका समस्याहरूको समाधान गर्ने प्रक्रियामा प्रत्यक्ष पहल र नेतृत्व गरेर आवश्यक बजेट व्यवस्थापन गर्न सहजकर्ताको भूमिका निर्वाह गर्ने प्रतिबद्धतासहित आयोजक मित्रहरूप्रति हार्दिक धन्यवाद र ज्ञापन गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।